हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ उ त्यो भ्यू डाँडा हुन्छ गाइस। पुरै इनर्जीको साथमा हाम्रो गर्मी महिनामा ट्रेकिङ गाइस। भ्यू हेर्नु गाइस, भ्यू लट्ठीको सपोर्टमा हिँड्नु पनि हुन्छ हामी। अब के को मासु हो यो? चियर्स। लासाङले मेरो कुरा काटिराख guys. What's up handsome and beautiful guys, welcome back to another episode of Ajay Vlog CPR. अनि आजको मोटो भ्लग प्लस आजको हाइकिङ हेर्नु होला के कस्तो हुन्छ अन्तिमसम्म गाइस, माया देखाइदिनु होला। अनि हाम्रो भिडियोमा चाहिँ भ्युज आउँदैन होइन, तर यो पालिको भिडियोमा चाहिँ भ्युज आउनु पऱ्यो हाम्रो जसरी भयो नि। प्लिज क्यामेराम्यान नजिक नआउनुहोस् प्लिज। ए पुरै फिल्म सुटिङ भएको थियो फिल्म पुरै होइन। ए मोटो भ्लगिङ सेटअप गरेको गाइस, म हेर्नु सक्नुहुन्छ यहाँनिर मेरो नयाँ हेलमेटमा कस्तो छ गाइस मेरो हेलमेट, कमेन्ट गरिदिनु होला। लगाएर देखाउनु क्या तपाईँहरूलाई नि, अब लगाएर देखाउँ भने अब
हाम्रो अडियन्सलाई चाहिँ लगाएर देखाइदिने चट्ट होइन,
ल गाइस हेर्नु, यसो लगाउनु यो खासमा त होइन, यो चाहिँ अलिकति अब माइकको तार भयो, ज्याक भनौँ न, मिलाउँदैछ ज्याकहरू।
मिलाउँदैछ।
अब हेर्नु होला के कस्तो हुन्छ। हाम्रो भ्लग भनेको जहिले पनि शनिबार मात्र आउने हो, अरू बार चाहिँ अब हामी बिजी हुन्छ, मान्छेहरू सबजना केटाहरू बिजी, काममा बिजी, काममा फोकस।
ल ल ल, हेलमेट मिलाउँदै गर तिमी।
ल ल
हामी चाहिँ टक्क लगाएर यता आज चाहिँ बवाल हाइकिङ हुन्छ होइन। अनि हेलमेट लगाएर जानुपर्छ के हो? म चाहिँ हेलमेट लगाएर जानुपर्छ के हो? मलाई चाहिँ मनपर्ने हेलमेट चाहिँ होइन। चस्मा खै, यो चस्माले अनि कस्तो देखाएको छ मलाई?
ए
ए केटा, सर्टको कलर मिलाएर हिँड्छ होइन, तर नो प्रब्लम। तर अनि आज चाहिँ कडक कडक हिँड्नुपर्छ होइन, तर हेलमेट सेलमेट लाउनु हुँदैन आज राइडमा होइन, हाइकमा हो
हेर्न सक्नुहुन्छ गाइस मेरो लुक कस्तो छ, प्लिज कमेन्ट गरिदिनु होला। मेरो लुकमा कोही केटीहरू फिदा हुन्छ भने प्लिज I love you जाओस् है कमेन्टमा गाइजहरू। I love you जानु पऱ्यो है। ए आजको भ्लग त हाम्रो शाहरुख खान स्टाइल हो नि त। आजको भ्लग हाम्रो शाहरुख खानमा हुन्छ, प्लिज प्लिज कसैले हेरिरहेको छ भने प्लिज कमेन्टमा I love you जाओस् ल cameraman.
यस्तो। ल अहिलेको लागि यति नै।
A few moments later.
So guys हेर्न सक्नुहुन्छ मलाई कस्तो देखिरहेको छ गाइस, कमेन्ट गरिदिनु होला।
उसले बोक्छ के
लुक हेर्नु गाइस, लुक सक्छ त कसैले मलाई? हाइकिङ जानलाई हामी अहिले होइन केटाहरू सबै त
प्रोफेसर लासाङसँग सबजना जाँदैछ होइन।
के भन्न चाहनुहुन्छ केटा हो, भन भन यहाँनिर।
दोस्त रिसायो कि रिसायो कि फेरि
श्रीदोस्त तिमी अनि काठमाडौँ गएपछि पुरै चेन्ज भएको छ, अलिक मोटा रहेको छ होइन, तर केही छैन, आज बोसो घटाउने हो।
हामी हन्डर
हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ उ त्यो भ्यू डाँडा हुन्छ गाइस, त्यहाँ गएर बस्ने एकछिन, अनि के हुन्छ तपाईँहरूलाई देखाउँछु त्यहाँ गएर। अनि हामीले सब सामान पानी बोकिसक्यो, के के बोक्यो हामीले,
पहिला डाँडा चढ्ने, अनि त्यसपछि फेरि डाँडाबाट झर्ने, अनि फेरि माथि डाँडा चढ्ने हो।
होइन,
अनि फेरि आउने बाइक लिन आउने यहाँ।
अटो चढेर
ठिक छ, कहिले काहीँ हिँड्नुपर्छ। यस्तो गर्मीमा होइन, कति 40 डिग्रीमा होइन हामी हिँडेको छ कि, सोच्नु न।
होइन हिँडेको छ हामी।
अङ्कल, तल अबदेखि बाइक नदिनु।
यिनीहरू मलाई गर्मी भइसक्यो गाइस, सायद हाम्रो आजको हाइकिङ क्यान्सल हुन्छ जस्तो मलाई यस्तो विचार लागिरहेको छ होइन। त्यो पनि हामी हिँड्छौँ, कहाँसम्म
यहाँ सबले लेट गरेको छ कि
कहाँसम्म जान्छौँ भनेर त्यो चाहिँ हेर न पुरै हँसिया बोकेर लेट गर्ने मान्छे यहाँको हो भन तिमी आफै।
कहाँ मैले लेट गरेँ? तपाईँले छैन, तिमी हो।
म
सुदीप दोस्त, त्यसैले दिपेश,
उसको समय नमिले हो, श्री दोषको अलिकति टाइम नमिलेको, अरू भने यस्तै हो। हेरौँ तपाईँहरू देखाउँछु गाइस अगाडि बाटोमा के के हुन्छ, अन्तिमसम्म हेर्नु होला भिडियो। गाइस हाम्रो हाइकिङ सुरु भइसकेको छ होइन, यिनीहरू जहिलेसम्म खतरा आइरहेको छ यस्तो गर्मीमा, जेठ महिनाको अन्तिम अन्तिम, ए आज जेठको अन्तिम है केटा हो, जेठको अन्तिम, भोलिदेखि असार।
आज अन्तिम
हामीलाई भनेको त्यहाँ माथि गाइस ठ्याक्कै त्यो टावर छ नि भ्यू टावर,
हामी जाने हौ त्यो पछाडिको माथि हो।
सुरुमा रेस्ट त्यहाँ हो नि त हाम्रो, त्यसपछि हामी वहाँ जाने हो कि पछि त्यहाँ जाउँ होइन, त्यहाँ गएर जान सक्यो भने चाहिँ हामी जाने हो त्यहाँनिर होइन। अब यस्तो डाँडा हिँड्नुपर्छ। केटाहरूलाई कस्तो अनुभव भइरहेको छ अहिले, इनर्जी खोइ जोस आएन के श्री दोस्त, जोस आयो जोस,
बबाल हाम्रो दोस्त सब सुदीप दोस्तसँग छ, एडिट गर्नु हुँदैन उसको रियाक्सनहरू।
ए खोइ जोस खोइ दिपेश दोस्त, त्यो देखाउनु मिल्दैन हतियारहरू, फेरि स्ट्राइक लाग्छ फेरि च्यानलमा मेरो। अनि हामीसँग चाहिँ अहिले पुरै इनर्जीको साथमा हाम्रो कोही नगर न, हाम्रो केटाहरू अलिकति यसो हल्ला भए तनाव हुन्थ्यो फेरि अहिले। ठिक छ,
Boys, how to adjust?
Adventure ride ए के हुन्छ हेर्नु होला अन्तिमसम्म।
अनि यसो डेक बजाउँदै हल्का नाच्दै तपाईँहरूलाई सिनेमेटिक देखाउँछु गाइज, हेर्नु होला।
भ्लग्सले पुरा लङ लुगा लगाएर आएको।
सो गाइज अब हाम्रो चाहिँ यहाँ ट्रेकिङ सुरु भइसकेको छ होइन। हाम्रो फर्स्ट चढाउने खतरा छ यहाँनिर, पुरै उकालो बाटो हेर्नु गाइज, दामी छ। नआउनेहरूलाई मिस भइरह होला होइन आजको दिन, तर पनि केही छैन। हाम्रो यहाँ फर्स्ट चढाउने खतरा छ, सबको पसिना आइसक्यो। अनि हेरौँ के हुन्छ अन्तिमसम्म। बाटो चाहिँ यस्तो छ कि हेर्नु गाइज, यहाँ त पुरै जङ्गल के हेर्नु नि त्यहाँ केटाहरू लाइनले छैन, सबभन्दा लास्टमा मै छु कि। गर्मी महिनामा ट्रेकिङ गाइज, सोच्नु न। आज झन्डा गाडेर आउने केटा, झन्डा गाडेर भ्यू हेर्नु गाइज, भ्यू आमा यहीँबाट भ्यू देख्न थाल्छ क्या। अब के जानु माथि होइन, यहीँबाट भ्यू हेर्दै बस्ने हो। ओ कस्तो ठाडो उकालो अरे त, अलि उकालो बढेछ क्या हो। के भयो, what happen? ठिक छ, हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। यतापट्टि भ्यू देखाउँदै, यतापट्टि केटाहरू आफ्नै पारामा। यहाँबाट आउनुपर्ने क्या हामी खासमा सर्टकट। हेर्नु होला अगाडिसम्म गाइस, सबैलाई हरेक मुभमेन्ट देखाउँछ आज के कस्तो हुन्छ। तिमी के काटेर यहाँनिर? लठी काटेर तिमी अलिकति सपोर्ट चाहियो होइन ट्रेकिङ हिँड्नलाई। उसले चाहिँ अब लठी काटिरहेको छ, किनकि लठीको सपोर्टमा हिँड्नु पनि हुन्छ। हामी अब चाहिन्छ काट न, उतापट्टि छ त माथि हो,
चाहिन्छ तिमीलाई? लु चाहिँदैन कि? ल समाउन समाउन लामो
खोल्यो नि त, समाउ यतापट्टि छ, काट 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 न हो, यसो बोका जस्तो गरिदिउँ।
तिमीलाई भ्लग
ठिक छ गाइस, केटाहरूले काटिरहेको छ होइन, म चाहिँ बिस्तारै हिँड्दै गर्छु, काटेर लिएर है दोस्त। बाटो चाहिँ एक्सट्रिम छ कि, यहीँबाट चढिदिउँ क्या माथि, म त नचढौँ होला। अनि
अरे मर्दै
स्यासै भयो, पानी खाऊ पानी खाऊ,
होइन, पानी नखाऊ, स्यासे हुने बित्तिकै पानी खानु भएन।
एकछिन रेस्ट गरेर। तर घारी भइसक्यो नि यार है। हेर्नु आमा, ट्र्याकिङ भने यो पो हो त, एडभेन्चर राइड सुरु हुन्छ गाइज हाम्रो, सुरु भइसक्यो राइड होइन, हाइकिङ, हाम्रो हाइकिङ के कस्तो हुन्छ गाइज यसो कमेन्ट गरिदिनु होला होइन, राम्रो लाग्यो भने।
दस पछाडि छ, सुति 10 पछाडि।
वेट गर्नुपर्ने हुन्छ हामीले एकछिन। अब सुदीप दोस्तलाई कमन बेबी आओ, बेबी माथि आओ। केटो अहिले स्याहाँ भइसक्यो, माथिसम्म पुरा छैन, कहिले न एकचोटि अनुभव लिउँ। सो गाइस यो लट्ठी नै भारी रहेछ यार, अनि ट्रेकिङको लट्ठी कहाँ भारी हुन्छ त मलाई, बुढो पाखा लागिसकेको छ। ल न भिडियो न एकचोटि हेर्नु सक्नुहुन्छ गाइस। ट्रेकिङ सुरु भइसकेको छ हाम्रो, अनि श्री दोस्त आउँदैछ पछाडि। ट्रेकिङ चाहिँ हाम्रो खत्रै हुन्छ आज, हेर्नु होला अन्तिमसम्म गाइस के कस्तो हुन्छ। सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। यस्तै यस्तै भिडियो हेर्नु मन छ भने गाइस सब्सक्राइब गरिदिनु होला है, यही भन्छु, सपोर्ट गरिदिनु पर्यो।
अझै भ्लग सिपिआरलाई सब्सक्राइब।
ए
सास फिल्टर मेरो चाहिँ अब मैले भ्लगलाई टेक ओभर गरिसक्यो। अनि अबदेखि जति पनि हाम्रो सब्सक्राइबर हुनुहुन्छ सबले मलाई चिन्नु पर्यो। वाइल्ड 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 गर्मी, अनि सोचेको जस्तो चाहिँ केही हुँदैन गाइस। केटाहरू पुगिसक्यो।
आउँदैछ, आइसक्यो।
ये देखो
भ्यू देखा भ्यू, ओइ केटा हो भ्यू हेर, भ्यू एडभेन्चर राइडको भ्यू कस्तो छ केटा हो, यसो हेरिदिनु होला। अगाडिपट्टि यहाँ रुखहरू ढलेको छ,
रुख ढलेछ यहाँ चाहिँ होइन, कडकसँगले।
हिजोको पानीले गर्दाखेरि गाइस पहिरो आएको छ यहाँनिर। क्याम्पमा चाहिँ म भर्न आइसकेँ गाइस होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने जसलाई दमको रोग छ नि उनीहरू चाहिँ नहिँड्नु होला, यसमा स्या स्या हुन्छ, स्या स्या भइसक्यो हस्पिटल हो नि त गाइस सिधै। रोक रोक, श्री दोष आएन नि त, पुरै हेर्नु गाइस पसिना पसिना, सक्दैन नि कसैले फेरि मलाई त, लट्ठी टेकेर हिँडिरहेको छु म त बबाल। यस्तो घाममा हेर्नु गाइस, आमामा 12:30 बजे घाममा हिँड्नु परेछ हाइकिङ, सोच्नु न यस्तो घाममा त पानीमा चुर्लुमा डुबेर बस्नु पाए कति मजा आउँथ्यो होला होइन त। यहाँबाट चढ्नु पनि हुन्छ हामी गाइस। लट्ठी फालिदिउँ, लट्ठी फालिदियो ल। सुविधोस् आऊ न आऊ, यताबाट पनि रहेछ नि बाटो त, यत्रो उकालो किन चढेको, यहीँबाट गइहाल्थ्यो नि, दिमागै छैन केटाहरूको। हामी चाहिँ यताबाट जाउँ है। म त कता यार, घारी घारीमा पो आएँ त। हेर्नु गाइस घारी,
हामी जानेछौँ उहाँ डाँडामाथि यता।
केटाहरू यहाँ पानी खाँदैछ, हामी पनि खाइदिउँ पानी।
कस्तो भइरहेछ केटाहरूलाई? इनर्जी खोइ त, इनर्जी
बवाल
खोइ।
गिलास नफाल हो केटा हो। इनर्जी लस्ट, बाख्रा लस्ट।
ठिक छ गाइज, पसिना हेर्नु न मेरो यहाँ
दिपेश त खतरा छ त्यो दस आयो।
पानी। चियर्स। कति चिसो पानी यार।
कसले ल्याएको?
धन्न मलाई मैले पानी हालेको छु फ्रिजमा है बरु।
बिस्तारै कसम भने जानमा जान आयो भन्ने जस्तो क्या। हार्ट रिङ ल्याएको है
यो ट्रेनिङ जस्तै भयो त यो।
यहीँ बस्ने हो नानी माथि
सक्दैन।
माथि घाम
टपमा।
उता डाँडा
यहाँबाट माथि जानु सक्दैन।
माथि
यहाँबाट माथि भनेको छ नि, यहाँबाट जुन डाँडा देख्छ नि नजाने।
माथि जानु नानी, नजाने केटाहरू थाके गाइज, म चाहिँ थाकेको छैन अहिलेसम्म।
जानु मन
म त रेडी हो जाने भयो त। बाइकले जाने
भिडियो बनाएर आइज।
जाने लाग्छ तिमीहरू।
हिरो आयो बल्ल।
पानी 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 थाहा पानी
म त रेडी हो। दियो पानी दियो, पानी दियो, पानी दियो, पानी पानी हाम्रो दोस्तलाई पानी दियो, पानी दिनुहोस्, पानी दिनुहोस्। वेटर पानी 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 पास देऊ न मुला।
पानी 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 पानी।
नजानी छ बस्ने।
यहीँ छ म तिम्रो लागि।
गाइज हामी चाहिँ यहाँ आइसक्यो होइन, हाइकिङ हो कि ट्र्याकिङ हो हाम्रो होइन, तर खतरा भइरहेको छ अहिलेसम्म चाहिँ। ब्याक भ्यू खतरा छ गाइज है, दामी देखाएको छ। हामी जान लागेको चाहिँ उता माथि हो कि, तर क्यान्सल भइसकेको छ किनकि हाम्रो साथी यहाँनिर गाह्रो छ।
त्यहाँ गएपछि हामी अर्को ट्र्याकिङ उहाँ माथि जानुपर्छ कि यो चाहिँमा।
कहाँ? ऊ त्यहाँनिर त्यहाँ जाने नि छ यहाँ गाइज हाम्रो प्लान एकचोटि
अँ नुनथरको उत्यो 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 डाँडा पारी त नि हो,
होइन।
यही हो,
त्यही त हो नि नुनथर। ए लामो त्यो होइन,
यहाँबाट भरतताल देखिन्छ गाइज, यहाँबाट भरतताल देखिन्छ होइन।
अँ देखिन्छ टपबाट।
त्यो पौराई हो, त्यो पौराईको त्यो ट्याङ्की हो।
कहाँ देखिरहेको छु कि? अँ ऊ त्यो पौराको ट्याङ्की हो त्यो, ऊ त्यो के गाइज ब्लर देखिरहेको छ।
भनेपछि भोरातालको त्यो देखिरहेछ माथिबाट।
अँ माथिबाट देख्छ कि।
ताल देख्छ क्या चोखोबनको प्याकेट के स्पोन्सर छैन है कोही नि चोखोबनमा छ त? हामीले कुनै पनि यसलाई स्पोन्सर गरेको होइन हो। बाहिर पनि देऊ न केटा हो, खाओस् अनि खाइदिनु पनि हुन्छ। पागल हो तिमीहरू, पागल हो, घर जाऊ।
को जान तिमीहरू?
यतापट्टि हाम्रो भाइहरू,
ह्याप्पी बर्थडे दाइ।
बर्थडे बोय हाम्रो लासाङ दोस्त।
तिम्रो कता?
नाइस छ गाइस, नाइस। केटाहरूले मेरो भिडियो गर्दैन, अब माफी गर्नुपर्ने हुन्छ।
तिमीहरू सबै त्यही वरिपरिकै हो? तलतिर कता? तलतिर कता?
बेस्ट चोखोबन।
मनोजको भाइ होइन, मनोजको यिनीहरू जाने,
तुम्हें शर्म है कुछ?
मनोजको भाइहरूलाई चाहिँ चिन्छ कि? मनोजको भाइहरू भन्दा नि जुनियर होला यिनीहरू।
अहिले साउदी छ ए कुवेत।
यहाँ राखेको केटा नफेर कसैले पनि फोहोर बाहिर।
गाइज आज चाहिँ हामी केटाहरूसँग अनुभव सोध्दैछु। हामी चाहिँ खास गरेर कहाँ आएको भन्दाखेरि पछाडि देख्न सक्नुहुन्छ, आज हामी फुलबारीमा भ्यू टावरमा आएको। हामी खासमा हाइकिङमा जान लाग्थ्यो कि उहाँ डाँडामाथि देखाउ डाँडा, क्यामराम्यान तिमी हल्का।
फोकस गरौँ।
अनि डाँडा चाहिँ त्यो डाँडा थियो, हामी जानुपर्ने चाँडै गएको भए डाँडामा पुग्थ्यो होइन। अनि हामी डाँडामा पुग्न सकेनौँ। अनि तर पनि हाम्रो सेकेन्ड डेस्टिनेसन चाहिँ यहाँ थियो होइन। सेकेन्डमा नै हाम्रो फर्स्ट बनाएर यत्तिकै हामी यहाँ तलबाट हिँड्दै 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 आएर वाइल्ड हिँडेर वाइल्ड थाकेर होइन, अनि वाइल्डै भएको छ। अनि हामी चाहिँ वाइल्ड केटाहरूलाई एक्सपिरियन्स सोध्नु परिरहेको छ होइन। कस्तो छ अनुभव? हाम्रो केटाहरू भाग्यो होइन यतापट्टि। कस्तो अनुभव दाइ?
एकदम राम्रो भइरहेको।
राम्रो मतलब कस्तो लागिरहेछ? ठिक छ नि होइन? जोस जोस देखाउनु हात मुठी गरेर। अनि कस्तो छ जोस?
राम्रै छ।
राम्रो छ जोस।
त्यहाँ देखिरहेको।
अनि यहाँ भन्नु जोस जोस
ए बोल्न रे छौडा।
एक नम्बर।
ए एक नम्बर जोस।
ए
यो भाइहरू चाहिँ ऱ्यान्डमली आएको छ होइन। अनि कस्तो छ भाइ?
सब्सक्राइबर हाम्रो
एकदम बवाल,
बाबा सिधा भएर के भाइ? अनि ठिक छ।
एकदम बवाल छ। चिसो जोस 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 सब सकिसके आएर।
जोस कस्तो छ भाइले? जोस सकाइसक्यो, जोस सकाइसक्यो भाइले होइन। यो भाइ चाहिँ यहाँ प्यास लागेर बसिरहेको छ, हाँसेर बसिरहेको, दाँत देखाएर बसी। क्यामराम्यान मलाई देखाउन फर्स्ट फोकस, म देखेर उसलाई देखाउने हो कि मेरो साउन्ड मात्र आएर चल्दैन नि त फेरि।
दाँत देखाउनु पर्ने थियो।
हो यहाँ सबजना जोसिरहेको छ होइन। अनि सेभ वाटर सेभ लाइफ है केटा हो।
हाम्रो सुरु भइसक्यो गाइज होइन। अब यहाँ अब के को मासु हो यो? बुङ्गुरको होला नि।
बङ्गुरको खाँदैन,
हाई दादा हो दादा, कुल बिगारिदियो हो क्या फेरि नत्र।
पनि चल्दैन।
हातले मलाउन
ठिक
होइन, तिमी गर, तिमी गर न, के हुँदैन के के हुन्छ टच गर्दाखेरि? अनि
के हुँदैन भन्दैन नि हामीले, कृष्ण टच के
ए टच गर न, प्लास्टिक छैन कसैको हातमा? यो लाउनु, यो प्लास्टिक, यो प्लास्टिक, यो प्लास्टिक होइन, यो लाउनु। यो
टच गर्दैन,
किन टच गर्नु हुँदैन?
पर्दैन कि बाँध्न। एउटा हातले यस्तो ब्ल्यास ल्यास ल्यास ब्ल्यास के
टच गर्न किन हुँदैन खासमा? केटाहरूको यहाँ नाटकै छ धेरै होइन। यो नि हाल न। अब यहाँनिर हाम्रो दिपेश दोस्तले यहाँ मोल्ला छैन। आज जे भने आज खाएर जाने मासु चाहिँ, अरू नखाए नि। अस्ति चाहिँ क्यान्सल भएको थियो मासु होइन, आज चाहिँ क्यान्सल हुँदैन है। पिसिएल ठुल्ठुलो बनाएको छ है।
मैले त सानो सानो भनेको।
धेरै मोलेको पनि देखाउनु हुन्न गाइजहरूलाई होइन, फेरि आँखा लाग्छ है। अब पोलेको देखाउनु चाहिँ एकैचोटि। अब सो गाइज हामी चाहिँ अब दाउरा खोज्न आसाङ र मै हो यहाँनिर मिहिनेत गर्ने भनेको, अरू सब घात गर्ने यिनीहरू लानुपर्छ है। हँसेले न हँसे हँसे लिलाम है। म चाहिँ अब काट्ने कुरा ल्याउनु पर्ने हुन्छ होइन, त्यसले काट्नु भन्छ चट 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 काट्ने हो, काटेर अनि के हुन्छ हेर्नु। हाँगै ल्यायो गाइज हामीले त। अब यो काट्नु पर्ने हुन्छ, पिस पिस पार न है। यत्तिको चाहिँ हुनुपर्छ है मान्छेमा इनर्जी चाहिँ, तर हामी मात्र हो अलिकति इनर्जी भएको, फुर्तिलो सब अल्छी रहेछ यार। आज थाहा भयो मलाई यार, सब कुरा थाहा भयो आज मलाई। अनि गाइज हामीले यो काट्नुपर्ने हुन्छ पिस पिस होइन, अनि काटेर अनि तपाईँलाई अब पोल्दाखेरि देखाउँछ गाइज के कस्तो हुन्छ भनेर। ठिक छ, हामीले चाहिँ यो पुरै होइन गाइज पिस पिस बनाइसक्यो होइन। यहाँनिर अब इँटा ल्याएर होइन बाल्नुपर्ने हुन्छ, यहाँ बाल्ने हो कि अब यहाँनिर बाल्ने हो भन्ने कुरो है गाइज, कन्फ्युज छ हामी यहाँनिर कहाँनिर बाल्ने भनेर। अब हामी चाहिँ यहाँ पानी खोज्न जाँदैछौँ होइन, मूल खोजिरहेको छौँ हामी चाहिँ। यहाँबाट हामी फालेर सरी गाडीमा पुरै एडभेन्चर। किन यताबाट होइन कि बाटो मुला, तिमी जाऊ त्यसै म जाँदिनँ। तिमी रङमा आयो कि मुला।
गाइस धारा चाहिँ हरायो।
धारा छ, धारा भेट्यो। अफसोस गाइस त्यहाँनिर पानी चाहिँ छैन रहेछ धारामा। मैले त पानी आएको थिएँ होइन, तर पानी चाहिँ आएको छैन रहेछ। तर केही छैन, अब हामीले यहाँ आगो बाल्नु पर्ने हुन्छ, त्यहाँ एकचोटि हेर्नु पऱ्यो कि। तर त्यहाँ भिजे है भाइ, पानी आएको देखेको थिएँ त्यहाँनिर तर मैले, तर पानी चाहिँ छैन रहेछ। ठ्याक्कै कहाँनिर हो भने त्यहाँनिर हो गाइस। अब यहाँनिर आगो बाल्न छौँ गाइस होइन, अब के कस्तो हुन्छ हेर्नु होला। आगो अब बल्छ कि बल्दैन भन्ने कुरो यहाँनिर है, बल्न पनि सक्छ नबल्न पनि सक्छ। बालिसक्यो अर्कोले, ल है ल है जोस त कडेछ हाम्रो यहाँनिर। सिसाले काट्छ फेरि खुट्टाहरू हातहरू होइन, अलिकति बिस्तारै गर्नुपर्ने हुन्छ हामीले, यसरी आगो बाल्नुपर्ने हुन्छ होइन। ल है फाइनली केटा आगो बलेको छ, आगो बलेको छ यहाँनिर। अब केही न केही त हुन्छ है, आगो बलेपछि यहाँ केही न केही त हुन्छ। बल्यो बल्यो हुरुर बल्यो, आगो बलेको छ। कस्तो कालो देखायो मलाई यार, म कालो भएर हो। फाइनली आगो बल्यो है धेरै पछि, धेरै आमा। अब सुदीप दोस्तले हात हालेपछि नबल्ने कुरा हुन्छ यहाँनिर भनेको हाम्रो मेन मान्छे नै उयो हो, अनि ग्याङ मेम्बर। यहाँनिर अब झिर हालेपछि देखाउँछु गाइस तपाईँहरूलाई आगो बलेपछि। गाइस हाम्रो चाहिँ यहाँ आगो होइन हुरुर बलिसकेको छ। कोइला भएपछि मात्र यहाँ मासु हान्ने गाइस, कोइला भएपछि।
फाइभ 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 हान्नु न,
5:55।
तुरी समाउँदै
खतरा रहेछ यार यता।
A few moments later.
So guys हाम्रो चाहिँ यहाँ मासु पाकिसक्यो होइन, अब यहाँ यसमा हाल्नुपर्ने हुन्छ। यो नि छ यहाँहरूको नि, केमा हाल्ने, यसमा हाल्ने पखाल्नु पर्छ सायद।
आमासँग फोटो तान नजिक।
पर्दैन, यसरी हाल्नुपर्ने हुन्छ।
पाकिसक्यो हेर न, पाकेन।
पाकिसक्यो हालेन। अब यहाँ फेरि उन्नु पनि हुन्छ, अन्तिम अन्तिम त्यो चाखिदिनु पनि हुन्छ गाइज मैले चाहिँ है।
दिपेश तर यसरी नै उनीको राम्रो नि तिमीले, किन प्लास्टिक भयो भने फेरि उयो हुन्छ नि, अल्टर हुन्छ नि। प्लास्टिकै उनीहरू यतिकै राम्रो पाक्यो होला कि।
सही यार, दामी दिपेश दोस्त।
क्रेडिट सब दिपेशलाई।
अर्को पालिदेखि दिपेश चाहिँ हुन्छ हाम्रो। यहाँनिर गाइज सेकुवा यतापट्टि अर्को नै पाक्दैछ होइन।
ल सेफ
अब हामी माथि जानुपर्ने हुन्छ, माथि गएर खानुपर्ने हुन्छ।
लिएर आउन। ओ साथीसँग
ल केटा हो, अब म चाहिँ लिएर गएँ माथि।
अनुभवी मान्छेले बोक्नु पर्ने ठाउँमा तिमीले
मैले मै हो अनुभव यहाँ अब एकछिनको लागि, त्यो एकछिन पाएको छैन, त्यो चाहिँ अन्तिम अन्तिममा तपाईँहरूलाई मैले यो देखाउँदै चट्ट पारामा होइन, भ्यूको सँगसँगै तपाईँहरू देखाउँछु म। यस्तो गाइस, यता भ्यू यतापट्टि यो चट्ट यसरी सक्छ त कसैले। रोक न यहाँ भ्यू देखाउँदै, मासुसँगको भ्यू गाइस। ए यता मासु, यता केटाहरू, यता लासाङ, सुदीप दोष यतापट्टि, अलिकति सन्चो छैन होइन, दिपेश दोष यतापट्टि होइन। अब म चाहिँ यतापट्टि छु गाइस, हेर्न सक्नुहुन्छ मलाई चाहिँ ठिक छ। अब खानुपर्ने हुन्छ यहाँनिर गाइस।
बस्न दिपेश यता।
अब चाउचाउको मसाला हालेर मोलेर खानुपर्ने हुन्छ हामीले। हेर्नु त्यहाँ चियर्स खान न, हेर्नु गाइस, फोकस हेर्नु, फोकस यहाँ मासुमा focus. 3 2 1 Cheers.
Yes! 555 sponsor by Dipesh Chaudhary.
जुडबेला। अब यो खाएर भेटौँ है गाइस। सो गाइस हाम्रो चाहिँ यहाँ खाएर सकिसक्यो होइन, यो फोहोरहरू सब फ्याल्नु पर्ने हुन्छ हामीले। यतापट्टि आगो पनि बालेको थियो, आगो पनि अब निभाइदिनु पर्ने हुन्छ, त्यो आगो निभाउनु पर्ने हुन्छ हामीले। अनि पुरै प्याक भइसक्यो। यतापट्टि हेर्नु गाइस भ्यू। आजको इन्डिङ यिनीहरू हो गाइस, इन्डिङ चाहिँ मुनि गएर गर्नुपर्छ। अब यो प्याक गर्नुपर्ने हुन्छ हामी सबै। ल अब प्याक गरेर अनि तपाईँहरू अब बाटोमा जाने बेला भेट्छ त guys.
A few moments later.
So guys अब चाहिँ हामी फर्किँदै घरतिर, केटाहरू अगाडि गइसक्यो होइन, म चाहिँ पछाडि छु अनि दिपेश दोस्त पनि पछाडि छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब चाहिँ मेरो हातमा हतियार, प्लस ब्याग, साइड ब्याग। भ्यू हेर्नु गाइस, आमामा एकदम खतरा छ है गाइस। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, फर्किँदा धेरै लाग्दैन, एकैछिनमा पुगिहाल्छ। अब फर्किँदा चाहिँ नयाँ बाटोबाट फर्किने गाइस, जङ्गलबाट भित्रभित्रबाट है। अनि हेरौँ के के हुन्छ, तपाईँहरूले देखाउँछु। अघि चाहिँ हामी यताबाट आएको थियो भने अब हामी यताबाट जानुपर्ने हुन्छ, जङ्गलको बाटोबाट। जङ्गलको बाटो छिर्नुपर्ने हुन्छ हामी।
कताबाट गएको?
यताबाट जाँदैन हामी, यताबाट जाने हो। यताबाट अघि हामी आएको बाटो थियो गाइस। जङ्गलमा यस्तो सेतो लुगा यहाँ छैन, त्यो लुगा त मेरो खत्तम हुन्छ गाइस यार। पाके खा ओ पाके बेल लिएर न मुला, बेल त खतरा, मैले भनेन बेल पाउँछ भनेर। काँडाहरू हुन्छ गाइस बेलमा त फेरि।
नपाइकन झर्छ न।
सुन्तला हो हेर्नु गाइस, सुन्तला देखेको, सुन्तला जस्तो बेल। हेर्नु त गाइस, यहाँबाट गुल्ट्यो भने त कहाँ घार्ने पछि थाहा नै हुँदैन है। ओ चिन्ह पारेर राखेको केटा, हामी हराउँछ फेरि। चिन्ह पारेर राख बाटोमा, बाटोमा चिन्ह पारेर राख के। यहाँनिर हेर्नु गाइस, यस्तो काटेको छ नि, यो चिन्ह पारेर हो कि यहाँनिर, थाहा होस् भनेर, नहराओस् भनेर के चिन्ह पारिरहेको छ त्यहाँनिर गाइजहरूले। ए गाइस, सो गाइस हामी चाहिँ अब बाटोमा आइपुग्नु लागिसक्यो। त्यो डाँडाबाट हामी झऱ्यो नि त गाइस। अब हामी बाटोमा आइपुग्नु लाग्यो गाइजहरू। चस्मा लाउनुहोस् न होइन गाइस। गाडी चाहिँ वाइल्ड छ गाइस, फेरि यस्तो गाडीमा हिँड्यो भने त साँपहरू आउने डर हुन्छ, अवेर भएर हिँड्नुपर्छ हामी यस्तो गाडीमा। 12 बजे घाममा गएर हामी अहिले फर्किने बेला 3:30 भइसक्यो गाइस। टाइम हेर्नु गाइस, 3:30 हुन लाग्यो नि त। अनि ल गाइस हामी चाहिँ यहाँ बाटोमा आइसक्यो होइन। अब यहाँबाट सिधै गयो भने लासाङको घरमा पुग्छ हामी। लासाङको घरमा त्यहाँ हामीले बाइक राखेको छ होइन, बाइक उठाउने हो अनि चल्दिने घरतिर। हेर्नु गाइस, हाइवे हाइवे, ए लासाङको घरको हाइवे हो गाइस यो। यहाँबाट सिधै गयो भने कहाँ पुग्छ थाहा छैन। केटाहरू 555 भन्दै अगाडि गएको छैन, तपाईँहरू पनि कमेन्टमा 555 हान्नु होला। तपाईँहरूले भिडियो हेरिरहेको छ भने गाइस हाम्रो 555 ग्याङ हान्नु पऱ्यो केटा हो। म त गर्मी भएर नि केही बोल्न मन लागिरहेको छैन यार, धेरै नबोलौँ होला गाइस होइन। यो रुख यस्तो यस्तो छ होइन, पुरै एडभेन्चर राइड हो नि त आज फेरि। ए अनि सक्छ त कसैले। मेरो लुगा चाहिँ हेर्नु गाइस, सेतो लुगा होइन, पुरै अब कालो हुन आँटिसक्यो घामले, घामले भन्दा नि यो गर्मीले पसिनै पसिना आइसक्यो जिउभरि। हेर्नु न गाइस, अनि मेरो पेटै छैन भने कति दुलाएको के गाइस। म केही टिप्स छ भने कमेन्टमा भन्नु त। यसो खाएर मोटाउनु लास्ट दुलायो नि गाइस, लास्टै दुलायो, जति खाएन नमोटाउनु भयो गाइस। म त किन हो के यो सुकेनास लाग्यो हो मलाई? हाँसी दोस्त होला, तिमीले के भन्न खोजिदिएको? सुकेनासै लाग्यो भने हो, तर हामी बस्नु भन्ने पऱ्यो है। के भन्न केटाहरूले मेरो कुरा काटिरहेको हो क्या हो? लासाङले मेरो कुरा काटिरहेको गाइस अगाडिबाट, मैले यहाँ सुनिरहेको छु के के भनिरहेको मेरो बारेमा यार। कोही सुटकेस छ त यहाँनिर त, हेर्नु गाइस सुटकेस के छ, मान्छे प्याक गरेर फालेको कि। अलिक धेरै नै सोच्ने गाइस हामीले चाहिँ, यस्तो सोच्नु हुँदैन नि गाइस। है पसिना कति आएको यार, तर यहाँ चाँडै आयो त हामी आइसक्यो गाइस। ठ्याक्कै उयो किनेर हो कि घर चाहिँ, अनि बाइक लिएर जान्छौँ घरतिर। अनि के के हुन्छ हेर्नु होला गाइस, बाटोमा राम्रो राम्रो चिज भयो भने देखाउँछु, नभए देखाउँदैन गाइस। तबसम्म stay tuned guys, take care. आइसक्यो हामी पहिला यहीँ बसेको थियो होइन, पहिला हामी बसेर पिकनिक खाने थियौँ नि त केटाहरूसँग, यहाँ आगो बालेर होइन, सेकुवा बनाएर। अनि योपालि चाहिँ हामी उहाँ डाँडामा गएर आएको। होलीमा र न्यु इयरमा हामी आएर पुरै पार्टी हानेको थियो। तपाईँहरूले त्यो भिडियो हेर्नु नै भयो होला, हेरेको छैन भने माथि आई बटनमा राखिदिन्छु गाइस, हेर्नु होला। त्यो भिडियो पनि खतरा छ, माया चाहिँ देखाइदिनु पऱ्यो गाइस, कमेन्ट चाहिँ गरिदिनु पऱ्यो, अरू केही नभए नि। अनि साथीहरू तपाईँहरूलाई अब सुन चाँदी बनाउनु मन छ भने हाम्रो पसललाई सम्झिनु होला। हाम्रो पसलको कार्ड देखाइन्छ तपाईँलाई गाइस होइन, यसो सम्झिनु होला, स्पेसल डिस्काउन्ट पाउँछ तपाईँहरूले गाइस। हेर्नु होला, कन्ट्याक्ट नम्बर पनि यहीँ छ, आएर सुन चाँदी बनाउनु होला। बनाउनु पऱ्यो गाइस, सुन चाँदी बनाउनु पऱ्यो तपाईँहरूलाई आएर यहाँनिर बनाउनु पऱ्यो आएर गाइस, त्यहाँनिर मेरो नाम लिएर आउनु पऱ्यो सबैजना। सो गाइस हेर्नु न टाइम यहाँनिर खतरा है, 333, कति लकी मान्छे हामी।